मर्निङ। आँखा दिदी, आँखा खायो, मुख नधोएको, आँखा पोल्यो। यो सो अहिले चाहिँ बिहानको 5 बजेको छ। हिजो राति चाहिँ ओभर आउने बित्तिकै डेन्जर गाह्रो भएको थियो। यो फ्लेक्जोन सेक्जोन खाएर सुत्दिएको, डेन्जरै गाह्रो भएको थियो हिजो राति। अनि छेउमा सुमित दिदी हुनुहुन्छ, उता छेउमा चाहिँ रितेश घले मुर्दार छ। राति राति रितेशले तर्सायो नि मलाई यार। राम्रो।
कसरी आयो त नि इलेक्सनमा?
ए राति त अनि ट्याक्क म आँखा खोलेको त यहाँ मान्छे उभिएर यो चेन खोलेको देखेँ कि दोस्त मैले।
अबुई।
अनि त्यसपछि अनि ओ रितेश कहाँ जानु लाग्यो भनेर भनेको मैले।
ए म अझै त्यो केटा चाहिँ ब्याट।
अँ, ओ रितेश कहाँ जानु लाग्यो भनेको, अनि रितेश त यहीँ छेउमा सुतेर बसेछ है। हाम्रो दिदी हिजो राति अलि बिसन्चो हुनुहुन्थ्यो, अहिले त फिट एन्ड फाइन हुनुभयो। दुईवटा मोजा लगाएर सुत्नुभएको मान्छे अहिले खुट्टामा एउटा मोजा पनि छैन। रातभरि पानी परेर अब बिहान उहाँ माथि जान्छु भनेको नि अब सबै क्यान्सल हुने भयो अब।
जान्छु भने स्कोप।
अनि हिजो राति त्यही भयो ट्याक्क, अब थाकियो, थाकेर कि भिडियो सिडियो मतलबै भएन। अनि आएर सुत्यो झऱ्याम जुरुम। हामी 8 बजीतिर सुतेको दोस्त होइन, 7 बजीतिर सुतेको, तर भात त कसले पनि खाएन, मैले त भात खानु गएको थिएँ।
7 बजीतिर। खानै मन नलाग्यो भात त।
पानी पऱ्यो अहिले नि, you can C कस्तो मिठो आवाज के। तर यहाँ हाम्रो सब छेउछेउमा सब भिज्दो रहेछ कि।
50,000को टेन्ट त काम लागेन।
50,000को टेन्ट काम नलाउने रहेछ। बाहिरको भ्यू के देखाइराख्ने है, बाहिरको भ्यू पानी पऱ्यो, बादल सेतै बादलै बादलले केही देखेको छैन तर के। अनि त्यही हो, ओभरै गाह्रो भएको थियो हिजो राति, अहिले त ठिकै भयो।
ए हामी कसरी जानु त तल यस्तो पानीमा?
रेनकोट ओढेर हिजो राति आकाश कर पनि कराएको थियो, झिब्ली झिब्ली भएको थियो दिदी, थाहा भएन।
थाहा छ, मलाई सब थाहा छ।
मलाई त यस्तरी सुतेको थिएन म उताबाट जिबिक्क भएको थियो कि।
हामी फेरि कोल्टे गऱ्यौँ।
अँ, कुराङ्ग गऱ्यो अलिकति ट्याक्कै उता फर्केर सुत्यो।
हिजो राति आकाश कर पनि झिब्लिक झिब्लिक गर्छ, पानी मस्त पर्छ, पहिरो हाम्रो दिदीले त फेरि पहिरो गयो भने भन्नुहुन्छ है।
अँ, पहिरो गयो नि बिग्रिएको थियो।
यहाँ त यहाँबाट जान्दैन कि यहाँबाट त।
के न
अनि त्यसपछि चाहिँ त्यही हो, अब आजको दिन के कस्तो हुन्छ थाहा छैन।
के भर है, नेचरको के भर नै है।
अब ढोरपाटन बस्ने भनेको ढोरपाटन बसिन्न जस्तो, कहिले गएर पोखरा गएर बसौँ जस्तो भइसक्यो। होइन पोखरा त होइन, कहिले गएर त्यो अस्तिको होटेलमा गएर सुतौँ जस्तो चाहिँ भएको।
है त्यो गद्दामा है बिहानमा ढुङ्गामा सुते जस्तो भयो माथि।
अब बाहिरको ओए
फुटेको जुत्ता मात्रै त भिजेर रहेछ बाहिर त।
आए साँच्चै
किन बाहिर राखेको?
ओए
म चप्पल लगाएर जा अब।
मैले हेरिरहेको थिएँ त।
गफ हान्नु आएको दिदीले।
त्यही त कि है पटेलले भनिसकेको कि भिजेन भनेर।
बाहिरको यसो ट्याक्क तुच्च देखाइदिन्छ दिदी।
अर्को नि हो।
होइन च्याप्ने कुरा उयो यस्तो बाहिर त यस्तो उयो दिदीले ढङ्ग हानिदिइराख्यो।
वाह,
सरी,
कुहिरो कुहिरो केही देखेको छैन त।
तर यो कुहिरो लगायो दामी छ कि भ्यू यार।
तर मलाई चाहिँ अरू केही होइन, केही भएन है। मलाई चाहिँ यो दुइटा कुकुरलाई पानीमै राखेर एकदम मन दुखिरहेछ।
तर यो कस्तो पानी आएको देखेँ
के नि अब यिनीहरूको यस्तै हो।
त्यहीँ बाँधेर, त्यहीँ पानीमा, घाममा नि त्यहीँ।
होइन नि, पानीमा त औडा हुन्छ र
ल
जे भयो नि पानीमा त अलि औडै हुन्छ है।
ज्ञान नि अब यो भोटे कुकुरको जातै यस्तो हो कि।
यस्तो त्यसरी बाँधेपछि त बिचराहरूको के उसो कसरी जान सक्छ र तिनीहरू?
डेन्जर कराएको थियो है राति है।
कराउँछ नि।
अब गएर छोड्दिनँ,
म त गएर खोलिदिनु जस्तो रिस उठेको थियो, खोल्यो भने टोक्छ भनेर।
हरेक एक घन्टामा निक्लिन्छ त्यहाँ त।
100% टोक्छ दिदी तपाईँ त्यो।
यो हाई एल्टिट्युडमा निन्द्रा लाग्दैन भनेको सब हो रहेछ।
खै
बिचरा यो दुइटा कुकुर, भोटे कुकुरलाई पानीमा नि यसरी बाँधेर राखेछ, घाममा नि यसरी बाँधेर राखेछ।
अब यो भिडियो लामो नबनाऊँ, त्यही हो। नाक्ने ठ्याप्प भयो। ढोरपाटन गएर
माया लाग्दो रातभरि कराएर उ त्यो सानो बच्चा त टुङ भयो त्यहाँ।
ढोरपाटनमै अब त्यो भिडियो बनाउने अब त्यो घोडामा अब यो बुगीमा त यस्तो।
त्यही नि त्यस्तै त्यस्तै। यही हो अब माथिको भ्यू है। सब बिचरा यहाँ अब कुकुरले यसरी पानीमा नि बाँधिदिँदो रहेछ। अब के भन्ने, अब के भन्न छैन। हो जाडो माकुरी टुई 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 तलतिर गइदिने अब। डेन्जर जाडो टुई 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 हो भने नि यहाँको टोइलेट डेन्जर बनाएको छ। अब यहाँ खाना खाने, टक्क खाने।
यो दाइ खाजा के हो? खाजा के होला? अहिले चाहिँ बाहिरको वेदर चाहिँ यस्तो छ। दिदी चाहिँ माथि जानुभयो, ट्याक्क नजानु नजानु भन्दा मानेन। यहाँ गु खपेर बसेको, तल धोरपाटन गएर हगाम्ला भनेको। दिदी चाहिँ
भ्यू हेरौँला भने देख्ने
त्यही भनेको त नि, उहाँ गएर माथि गएर देख्ने भ्यू भनेको नि।
यहाँको दाइले नजाउ त गर्थ्यो। बेसरी हावा लाग्छ, भ्यू केही देखिन्न भन्दै थियो।
त्यही त नि, गु च्यापेर बसेको झन् अब।
यता आउनु, बाहिर आउनु, यता खुल्ला।
ट्याक्क 6:46 भन्थ्यो, 7:46, 8:46मा त तल पुग्छ जस्तो लागेर भनेको के अरे, त्यस्तै होला जस्तो। दोस्त।
यो जुमै नआउने क्या होइन, बल्ल खोलेछ नि त। आमामा, कस्तो यो क्यामेराले त यो आँखाको लेन्सले जस्तो कैद गर्न सक्नुपर्ने हो कि, आँखाले देखे जस्तो देख्नुपर्ने हो कि यो भ्यू कि। मिठो देखेछ उयो, बाहिर आऊ त। टिकाधारै कता यतैबाट रहेछ जाने चाहिँ। गएन है म र पट्टे चाहिँ झ्याउ लाएर गएन। त्यही त हो, बल्ल खोल्लेछ नि त, दामी भएछ। ए।
100 रुपियाँ तिरेर भेडासँग कुहिरै कुहिरोको बिचमा फोटो खिचेर आउनु होला।
त्यस्तो घिनलाग्दो फोटो।
2 घन्टा हिँडेर गएको तिमीहरू जस्तो हो र सुतेर बस्ने?
2 घन्टा त आएन।
आउँदा जाँदा 2 घन्टा होइन?
त्यो भनेको अब हामीले दिमाग लाग्यो नि त त्यो।
हामीले मजाले रेस्ट पायो।
यहाँ त 2 घन्टा
भ्यू त यहाँ त कस्तो घिनलाग्दै भ्यू पनि।
त्यही त नि कि अब खुलेको छैन वेदर, माथि गएर के गर्ने त्यो, किन वेस्ट अफ इनर्जी?
यता पनि
केही नलिएर आउने फेरि।
यस्तो यस्तो अनि बोक्छ त केटा मान्छे, छोरा मान्छेले।
यो भने यो छुट्टै कुरा, अरू अरू कुरा पनि छुट्टै हो, अरू अरू पनि छ नि, यहाँ पो देखेको छैन भिडियोमा, होइन दिदी है?
के चाहिँ अरू?
बक्सर माग्दै थियो भने त।
यो हिजो त बक्सर।
कहाँ माग्छ होइन?
प्याड नि मागेको थियो क्या। हिजो अस्ति त्यस्तै लाग्थ्यो हिजो।
ए रामा।
हो कि अनि त्यो? हो है?
आइप्याड के?
दोस्तको फेरि सपना के अरे, सपना भन्नु, दोस्तको फेरि मैले भ्लग बनाइदिएको।
सपनामा पट्टे देखिरहेको के?
तैँले भ्लग बनाइदिएको अरे? तेरो
भ्लग यस्तो रे के, मोबाइल चलाइरहेको नि, दोस्त भ्लग, दोस्त भ्लग भनेर क्वेसन मागेको रहेछ मेसेज होइन, अनि ओके भनेर अनि कन्टेन्ट
त्यही भएर तैँले भनेर करायो होला है राति।
अघि भर्खरको के?
ए।
कन्टेन्ट भनेको त के अरे, सनिम वाज सोल रे के, फेरि सनिम भन्ने एउटा साथी थियो कि मेरो, त्यसको बिहा थियो अरे कि, अनि सनिम वाज सोल रे के कन्टेन्ट।
सनिम वाज सोल रे। कस्तो खाले कन्टेन्ट?
त्यही त नि, कन्टेन्टको नाम के? सपना त्यस्तै त देख्छ के के हो के के। त्यही हो, जाउँ।
ल। मेरो उस खोइ।
हेले।
मेरो उस थियो नि।
ल, अब हामी यहाँबाट हिँड्यौँ है।
के चाहिँ?
जे होस्, आजै पोखरा गइन्छ कि आज बुर्तिवाङ बसिन्छ थाहा छैन।
Never know, who know है।
जे होस्, वेदर चाहिँ हेरेर आउनु होला, 2-3 दिनको वेदर अपडेट।
वेदर त फाँच।
रातभरि पानी परेर घडिङ गुडिङ, अहिले म दिदीको फोनबाट हाल्छु त्यो भिडियो, अनि
दिन्न।
ट्याक्क फा भयो, फा। डेन्जर पानी परेर रातभरि।
तर हामीले मिठो रेस्ट पायौँ सुतेर है।
फेरकै छैन।
म त यहाँ बसेँ नि, निन्द्रा त लाग्छ।
यो सो अब हामी माथि यो के ठाउँ रे दाइ? बुकीपाटन। धार्पा छेलाबाट निस्क्यौँ है। अब शीत पऱ्यो हल्का हल्का। यहाँबाट रेनकोट लाएर चाहिँ हिँड्ने छ। बाहिरको मौसम यस्तै छ।
चिसो चिसै छ। जस हल्का अलिकति तल गएपछि चाहिँ खत जाडो चाहिँ हुन्न। यहाँ चाहिँ हल्का चिसो चिसो, त्यस्तो चिसो चाहिँ छैन। जस अब यो हाइट 4000 मिटरमा भए पनि यो यहाँ चाहिँ त्यस्तो चिसो चाहिँ छैन। हामीले न्यानोको कपडा मात्र नल्याएर हो, न त यहाँ चाहिँ त्यस्तो चिसो चाहिँ छैन है। त्यो हामी उहाँ एबिसी जाने बेलामा, मर्दी जाने बेलामा, मनाङ जाने बेलामा, उहाँ अप्पर मुस्ताङ जाने बेलामा त्यस्तो चिसो चाहिँ यहाँ छैन है। यो चिसो हावा चल्छ, हामीले न्यानो कपडा मात्र नहालेर हो। हस्, यो एकछिनमा। ल, अहिले हामी फर्किँदै हो है। हामी एउटा मोडललाई देख्न सक्नुहुन्छ, अनि अर्को मोडलले फेरि दाजु जादु। खतरा भ्यू हेरेर आउनुभयो दिदी तपाईँ बिहान बिहान है।
आइज, तेरो
होइन नि, ठिकै छ है। मेरो त त्यहाँको यत्तिकै भइहाल्छ। सो अब म चाहिँ यस्तो हालतमा छु। कपडा ल्याएको कपडा सबै सकिसक्यो। यो एउटा कपडा छ। अब आज ढोरपाटन बसिन्न, सिधै बुर्तिबाङ गएर इनकेस टाइम छ भने बुर्तिबाङ भने पोखरा टाप्पु हानिन्छ। कन्ट्याक्टलेस फर 2 डेज। वा होइन त, 2 दिन त भयो नि त दिदी, होइन? कन्ट्याक्टलेस भएको, फोन सोन अफ, केही पनि छैन, कन्ट्याक्टलेस। कस्तो रमाइलो। जे होस्, यस्तो नि हुनुपर्छ क्या।
11 बजीतिर हुन्छ।
धेरै केही छैन, अब पानी परिरहेछ। यो ओस्मो पकेट वाटरप्रुफ नि होइन। अनि अगाडि चाहिँ ऊ ट्याक्क दुईजना छ। ऊ ट्याक्क हिजो राति डह्रो खर्रो पानी पऱ्यो है। ओ यिनीहरू देखेको त यो गाई त हो। भेडा अँ उता छ, माथि गयो। एउटा डोरीले बाँधेको होइन, सेतो मोटोवाला माथि हो, माथि। यो एउटा भेडा भनेको उनीहरूको 20-30 हजार हो। अनि त्यो दुःख गरेर यत्रो गऱ्यो। आम्मा, वेदर यस्तै छ है। ल, अब पकेट क्यामेरा थिच्ने थन्काम, मैले चप्पल लगाएको नि त, अब बाटोमा चिप्ल्यो भने झ्याउ हुन्छ। यो एकछिनमा। यो पकेट 3 के हो के हो, तर आफै जुम भइरहेको छ। अनि गिम्बल चाहिँ मुभमेन्ट भइरहेको छैन। मैले सेटिङ के गरेँ गरेँ, हिजो रातभरि चलाउँदै बसेको थिएँ, के अरे आफै जुम भइरहेको छ। अनि चाहिँ अब चाहिँ आफै जुम भइरहेको, त्यो टाउको हल्लाउने बटनहरूले जुम भइरहेको छ। अनि खै त्यो अनि टाउको हल्ले छैन क्या, जो दायाँ बायाँ यस्ता ए गयो त, फेरि यता त गयो त। अब दिदीले मेरो यहाँ भिडियो बनाउँदै हुनुहुन्छ एकछिनै यो पुलमा ट्याक्क। सुरुरुरु सिरिरिरी बतास सर्यो सुस्तरी। सिरिरी बतास सर्यो सुस्तरी।
माथिबाट तलबाट राम्रो।
तलको भ्यू पनि राम्रो आएको थियो।
हाम्रो दिदी बाटो खन्ने काम गरिराख्नु भएको छ। के के खन्नु भएको छ नि यस्तो दिदीले? नाम छैन देखेन दिदी। सुई ट्याक्क। यसो गरी हामी अब माथि बरपितलबाट कि बरपात पित्तल कि यो नामै कस्तो बुर्तिवाङ र यो बरपातालमा चाहिँ डेन्जर झुक्किने के। अनि हामी अहिले माथि ढोरपाटनतिर जाँदै हो तलबाट। आज यस हात्ती बाटो कम्प्लिट गरिसक्यो भनौँ न। मेन गाह्रो बाटो चाहिँ त्यो उकालो थियो, हामी त्यो सब झरिसक्यो। जस 1 घन्टा नि भएन हामी हिँडेको। अबको 1 घन्टामा चाहिँ हामी ढोरपाटन पुग्छ होला। सियो एकछिनमा यता। फाइनल्ली ढोरपाटन आइपुग्यो। हाम्रो पेङ्गुइन दिदीको हालत खराब छ। फेरि हामीले माथि जाने, माथिबाट झर्ने बेला भाइहरू पोखराकै भाइहरू भेट्यो फेरि। ट्याक्क ढोरपाटन आइपुग्यो फाइनल्ली। एउटा लेडी बोय, ए लेडी बोय भन्दा एउटा फेरि यहाँ मोडल आउँदैछ।
जुत्तामा त्यो ढुङ्गा पसिसक्यो।
त्यो जुत्ता फुकालेर त्यो ढुङ्गा झिकाल्न कति टाइम लाउँछ। सो फाइनल्ली ढोरपाटन आइपुग्यो। अब जिन्दगीमा आउन्न। ढोरपाटनसम्म चाहिँ आइन्छ, योभन्दा माथि जिन्दगीमा आइन्न।
यो हिँड्ने बाटो कतै गइन्न।
हिँड्ने यहाँ मात्र होइन कि ट्रेकिङ गर्ने बाटो चाहिँ जिन्दगीमा कहीँ गइन्न कि।
है?
अँ सेफक्जुन चाहिँ एउटा बकेट लिस्टमा छ, त्यो चाहिँ अब धेरै विचार गरेर गइन्छ। सेफक्जुन अरू ठाउँ चाहिँ मरे नि जान्न ल। ए भगवान् आयो नि 1 करोड दियो नि 2 करोड दियो नि ल एउटा घर।
ल साधनबाट ल यही हो बुकीपाटन।
होइन त्यो भयो नि जान्न कि। ए ल 1 करोड दिन्छु भने पनि जान्न।
ल यही हो ढोरपाटन भ्यू यो आएर।
ढोरपाटन आइपुग्यो फाइनल्ली। आहा आनन्द। हामी त्यस्तै 9:30 बजी हिँडेको होला, 9:30, 10:30, 12:30, ए 10:30, 11:30, 12:30, 3 घन्टामा आइपुग्यो। जाने बेलामा 4 घन्टा लाग्यो, 5 घन्टा लाग्यो, आउने बेलामा चाहिँ 3 घन्टामा आइपुग्यो। ओह्रालो ओह्रालो।
ओह्रालो 3 घन्टा लाग्यो।
उही के भन्नु त्यो यो चप्पल चिप्लेको चिप्ले ठाउँ ठाउँमा चिप्ले म त राम्रै। अब चट्ट ब्लु सिपमा भात खाइन्छ। हिजोको भात क्या मिठो थियो। भात खाइन्छ अनि भात खाएर टोइलेट गरेर फ्रेस फ्रेस भएर घुम्न गइन्छ। कपडा पनि छैन, केही कपडा पनि छैन। त्यही अब एउटा कपडा पनि किन्न जानुपर्ने छ। जस लास्टै भयो भने त एउटा एक जोड कपडा त किन्न जानु पर्ला। जानु जस्तो यार लास्ट झ्याउला।
भगवान् मलाई खुट्टा
ए मलाई म झन् चप्पल लगाएको मान्छेको दोष कति टटायो होला।
मैले भने।
मेरो झन् अब फोका सोका सब उडेको कि। मन दोष जबरजस्ती हिँडेको कि यहाँ गएर नाम हटाऊ भनेको यो स्वाङ पार चाहिँ दोस्त यार डेन्जरै औडा रहेछ दोस्त यार। जाउँ दोस्त जाऊ। यति हुन्छ कि यति हुन्छ त जानै पऱ्यो नि। म बिस्तारै बिस्तारै हिँडिन्छ। ओहो यहीँ न मान्छेहरू त घोडामा जाँदै रहेछ यार दोस्त। तर घोडामा जाने पनि डरै छ है। अब यहाँ चाहिँ चेकपोस्ट, यहाँ यो नामसाम सब टिपाउँछ यहाँ चाहिँ। त्यही हो, अब गइयो, अब पुग्यो ढोरपाटन। ढोरपाटन त आइन्छ, नआइने भने धर नआइन्छ। योभन्दा माथि चाहिँ गइन्न। योभन्दा माथि भन्नाले कुनै पनि ट्रेकिङ एरिया गइन्न। पुग्यो मलाई यहाँ टप गएर आमालाई मसाज गरिदिने भन्नु पर्यो। ल है त, सियो एकछिनमा यहाँ अब नाम टिपाउनु सिपाउनु गर्नुपर्छ। यसो यसो गरी हामी अब ढोरपाटनबाट निस्किसकेका छौँ है। ढोरपाटनको ट्रिप लभली भयो। अब यस खोइ दिदीले कहाँ घुम्ने ठाउँ भन्नुभयो, कहाँ के अत्तो पत्तो छैन। म त सिधै जाऊँ भनेको, तर आइसी नजाम नछुट्टाम भन्ने कुरा हो। हेरौँ अब सियो सिद्धा के हो दिदी त्यो ठाउँको नाम चाहिँ?
ढोरपाटन। ढोरपाटनको म्युजियमतिर।
ढोरपाटनको म्युजियमतिर हस् यसो 15-20 मिनट आधी घन्टा घुमेर हामी बुकीपाटन जान्छ। बुकीपाटन कि बुर्तिवाङ।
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 बिचमा जानेहरू बुकीपाटन। उकालोको याद आयो भने।
बुर्तिवाङ जान्छ। उहाँ माथि बेलसम्म बुकीपाटनको नाम आएन, यहाँ त यसो बुकीपाटन भने।
बुर्तिवाङ जान्छ। बुर्तिवाङमा चाहिँ भयो भने अब बेलुकै चल्दिउँ भनेको के अरे।
रितेश मानेन भन्नु।
रितेश लेडी बोय मान्दै मानेन। ए भयो, फेरि आन्टीले नि हेर्नुहुन्छ र फेरि मेरो छोरालाई के भनेको त्यस्तो भनिदियो नि अर्को अब त होइन, आन्टी गफ हानेको फेरि यति जिस्केर भनेको। ए टुटे,
अँ, होइन, म ठिक
आइज के।
सब ठिकठाक ठिकठाक हालुवा, ए बालुवा ठिकठाक हालुवा।
छ कि। अँ, उता लैजानु।
के भनेको त नि त्यो यो समात्नुपर्छ अब हामीले। त्यही हो, अब हामीले त्यो भाइहरू नि यहीँमा गएर त रमाइलो हुन्थ्यो यार, दुईजना जे भयो नि कुनै कुनै तर
तल बस्न भित्र बस्न तपाईँलाई भित्र नभन्छ है। झ्याल नपाएर यहाँ।
यस्तै छ। हामीसँग भाइहरू नि आइपुगेको छ, पोखराको भाइ र चितवनको भाइ सुदर्शन गुरुङ र अर्को भाइको नाम के श्रेष्ठ?
सम्मान श्रेष्ठ। सम्मान।
सम्मान श्रेष्ठ। ऊ त्यो सम्मानसँग बसिरहेको छ फेरि। त्यहाँको अब मौसम यस्तै छ अगाडि। ओए मेरो भाइ अब ढोरपाटन आउनेहरूले के भन्छौ त नि?
ढोरपाटन आउनेहरूलाई खै के भन्ने, आउनु अब एक्सपिरियन्स हुन्छ, थाहै हुन्छ त।
हो ठिक ठिक ठिक। तिमीले के भन्न चाहन्छौ?
आए हुन्छ, माथि केही होटेल सोटेल केही छैन, क्लब नि छैन, क्याफे नि छैन, केही नरहेछ।
त्यो
मौसम बुझेर चाहिँ आउनु, मौसम बुझेर चाहिँ आउनु।
यहाँ आउने छुट्टै पिस हो है, त्यस्तो अब सिटी एरियाको जस्तो सुविधा खोज्छु भनेर नआए हुन्छ। यहाँ चाहिँ जे अर्को छुट्टै छुट्टै भाइब्स छ होइन, त्यो यहीँ आएर यहीँ थाहा पाउनुहुन्छ। अब हामीले यस्तो छ उस्तो छ भनेर नि हुन्न, यो यहाँ आएर आफै एक्सपिरियन्स गर्नु पर्ने हुन्छ। माथितिर त जाऊ भन्ने म सजेस्ट गर्दिनँ, तल ढोरपाटनसम्म चाहिँ आऊ भन्ने म राम्रो सजेस्ट दिन्छु। सो एकछिनमा भेटौँला, अब यहाँ टिकट दिनुपर्छ। पक्की पक्की वेदर पक्की पक्की यस्तो छ वेदर अहिलेको। ओए उइ धन्नै हाल्न हाल्न जस्तो गरेर आउँछ। आम्मा, हामी ढोरपाटनबाट फर्किँदै र ढोरपाटनबाट फर्किने क्रममा यस्तो छ वेदर। मायाकुर कहाँबाट कति बेला के जान्छ थाहै छैन यार। हिजोको भन्दा एकदमै वर्स छ है, यत्रो त्यत्रो ठुलो ढुङ्गा ढुङ्गा झरेछ मायाकुर यार, माथि हेर्दै जानुपर्छ यार। जे होस् आज चाहिँ डर लाग्दो छ वेदर, केही देखेको छैन अगाडि, यो क्यामेराले गर्दा देखेको होला, आँखाको भिजनले चाहिँ भ्याएन। ए जे होस् अब हामी तल चाँडै पुग्यो भने पोखरा फर्किन्छ माझ नै। बुगी बाटन बुगी बाटन बाचा बाटन के के हो बसिन्न। हो को हिँडेको यस्तो अँधेरोमा मायाको, हो को ट्रेकिङ गर्ने मान्छे हिँडेछ कि के गाडी नपाएर हिँडेको हो कि यहीँकै बासिन्दा हो कि के हो? यहीँकै बासिन्दा रहेछ ट्याक्क। यस्तै छ अब चलन चल्तीमा डोजरले जति बाटो बनायो नि यहाँ पानीले ध्वस्तै बनाइदिँदो रहेछ, पानी परे परे रहेछ। यो रमाइलो भइरहेको छ अहिलेसम्मलाई, हालसम्मलाई। अलिकति तल पुगेपछि अलि मन ढुक्क हुन्थ्यो, तर यो माथि माथि चाहिँ यस्तो छ। हिजो चाहिँ यस्तो डर लागेन, आज त ओभर छ कि ओभरै छ कि, आज त ओभरै छ। हिजो आउने बेलामा चाहिँ यस्तो चाहिँ भएको थिएन है। आउनु नि त्यहाँ त फकी फक लाइफमा फकी वेदर, नेपाल में तो फक चल रहा है भने त हिन्दुस्तान में तो फक चल रहा है भन्ने यहाँ भइरहेछ अहिले। यो जिन्दगीको गोरेटोमा यस्तै छ। फेटलो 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 सन्नले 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 भइरहेछ यहाँ। वा हिजो अड्केको बाटो आइपुग्यो। हामी चाहिँ अड्केको चाहिँ यहीँ हो हिजो। हिजो यहाँ फसेको नि हामी। अहिले त ध्वस्तै भएछ झन् है। अहिले त यतापट्टि नि सब गयो, यहाँ कसरी उकाल्छ डोजर माथि माथि समाएर बस्यो यार माको। यहाँ भएको यस्तो भएको नदेखेको छ कि के हो? यस्तो छ फेरि माको बङ्गै ठोक्यो।
अगाडिबाट जिप आएको छ फेरि। अब यो जिपलाई गाह्रो गर्ने हो, स्योर 100% यो जिप रोकियो, तर यो पछाडि गरेरै उकालेको राम्रो। ऊ त्यहाँ साइड लाग्यो हुन्थ्यो जहाँ छिर्थ्यो त गाडी। यो जिप उकालेको हेर्नु पऱ्यो। Visit Dhorpatan, Sujan Travels. यो बाटो यसले त्यो बाटो कसरी उकाल्छ होला है? ओहो, अगाडि त ध्वस्तै भएछ त दाइ, ए अगाडि त बाटै छैन। ए यहाँ त के हो ध्वस्तै छ त। एरियल भ्यू म्या ड्रोन सट। उयो म्याट ढोरपाटन आएको बेलामा चाहिँ कहिले नछाडेको मुख छाडिन्छ है। वा खोला हिजो खिच्न नपाएको सबै अहिले खिच्दै। बाटो त ध्वस्तै। अब चाहिँ राम्रै छ बाटो। अब ढुक्क यो गरेपछि अब चाहिँ बाटो चाहिँ गुड छ, गुड है। यहाँको नि अब सब यो यस्तो सानो एउटा गएकोले एउटा गाउँै गइदिएको माथिपट्टि भन्ने सुनेको। ए के हो यस्तो, के चरा हो यस्तो सेतो? परेवा हो, परेवा, परेवा अन the house. अब चाहिँ बिन्दास, अब चाहिँ बाटो राम्रो छ है, बिन्दास। वाह, हामी चाहिँ यस्तो छ, हामी चाहिँ पछाडि बिन्दास यस्तरी चिल भएर उही ढ्याङ्कुसी गाडी यहाँ रोकेको छ, किन रोकेको थाहा छैन। मजा आइरहेछ भाइ। अब त बाटो राम्रो छ। ओए टोपा लेडी बोय
खोइ सुमिली खोइ, खोइ सुमिली बिच बिच खा सुमिली।
यहीँ पछाडि हुनुहुन्छ। यहीँ? हँ? किन? अँ यहाँ त डेन्जर रमाइलो गर्दै आयो हामी त।
के रमाइलो रे बाहिर, त्यस्तो रमाइलो।
यस्तो रमाइलो तिमीलाई के थाहा? यहाँ पछाडि आऊ न, पछाडि अनि थाहा हुन्छ।
म यहीँ ठिक छु।
हामी त पोखरा जाने निर्णय भयो दोस्त, पोखरा जाने निर्णय भयो।
मलाई त है पोखरै जानु मन लाग्छ।
ल यस्तै छ वेदर, यस्तै छ vibes. See you in the खोइ ढोरपाटनको यात्रा पनि यसरी नै सफल भएको छ।
किन रोकेको दाइले?
तपाईँहरू आइदिनु होला, राम्रो छ, त्योभन्दा माथि नगइदिनु होला है। आउन मन छ भने वेदर हेरेर आयो हुन्छ, आउनु मन छैन भने त्यही पनि टिकटक हेरेर कि मेरो भिडियो हेरेर चित्त बुझायो हुन्छ। दिदीको भिडियो गर्ने स्टाइल चाहिँ हरिम छ है फेरि। कुदाउनु यहाँ दाइले त्यस्तो क्यामराम्यान त फेरि।
त्यहाँतिर भिडियो हल्ले छैन के अरे?
होइन, यो हल्लिन्छ, यो यसबाट चाहिँ पकेटबाट हल्लिन्छ। क्यामराम्यान लड्यो, क्यामराम्यान, क्यामराम्यान लड्यो, ए क्यामराम्यान, क्यामराम्यान लडेको अवस्था हो। हामी स्पिडमा छ, बुर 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 बुर। यस्तो जिन्दगी तल चल्छौँ हामीसँग हाम्रो भाइ छ भने उतातिर हाम्रो क्यामेरा अघि भर्खर लड्नु भएको क्यामराम्यान दिदी हुनुहुन्छ। तिनजना आउँदो रहेछ ट्याक। बाटो त फेरि खतरा, यहाँ नि फोर will लाग्थ्यो कि हाम्रो जिपले क्या। यस्तै छ बाटो ढोरपाटनको। मैले अझै कति खतरा खतरा बाटोहरू त खिचेको छैन, किनकि खिच्ने कि समात्ने, खिच्ने कि समात्ने। उयो नाटक नि कत्रो हो, जानुपर्ने हो कि?
फोर विलमा राख्यो। उताबाट जान्छ होला, उताबाट। यहाँबाट त गाह्रै छ, यताबाट जान्छ। ओम नमः शिवाय, गाडी केही नभइजा, नफसिजा। यस्तो डेडली बाटो भर्खर। उइ उइ उइ, फोर विलर ढुक्क तान्छ कि खोलाको बाटो त। आहा, यो बाटो नि कट्यो। किन किन मलाई यो पुल एकदमै मनपर्छ, एक्लो जस्तो क्या, एक्लो भाइब्स दिन्छ यो पुलले यार। देवदास बनिदिनु पर्छ क्या हो, रक्सी सक्सी खाएर। वाह, यहाँ अब हाम्रो दाइ फेरि चम्किन सुरु भएको। हँ? हाम्रो दाइ चम्किन सुरु भइसकेको छ फेरि। उहु, ये देखो। ओइ, यहाँ चरा पो रहेछ। म ढुङ्गा खसेकै भनेको। ओ, यहाँ गएर रहेछ नि दिदी। हेर्नु त। अँ, यो कहाँ थियो नि? यो घर, यहाँको घर सब गयो रहेछ। यहाँ गयो रहेछ हिजो पहिरो यार, छ्या बिचरा। धन्न मान्छे नरहेछ कि है, एबान्डन हाउस जस्तो। अब त नेट टिप्यो होला। यहाँबाट नि साट। यसो यो अब चाहिँ हामी बुर्तिबाङ पुग्न लाग्यो। बुढाको अवस्था पुरै। अब खासै खिच्नलाई केही पनि छैन, इनकेस केही भइहाल्छ म खिचिहाल्छु। See you सिधा in the Burtibang or see you in the सिधा पोखरा। यो सो बुर्तिबाङ नि आइपुग्यो। Dhorpatan Diaries is finally over. अब हामी सिधै पोखरा जान्छौँ। आहा, यी कतिखेर गएर आफ्नो घर।
11 बजीसम्म त पुग्छ कि?
अँ, 11 आँखा चिनेर पुग्छ कि, बिन्दास बिन्दास गयो नि पुग्छ क्या। जे होस्।
बिन्दास गयो भने आधा घन्टामा त पुग्छ कि?
अँ।
के अरे?
11 बजीसम्म त पुग्छ कि?
अब finally Dhorpatan trip is over and we successfully completed it.
Mask छ?
एउटा छ दोस्रो।
एउटै हुन्छ नि।
छैन, एउटा पनि छैन। त्यो मास्क त कहाँ गयो गयो। सो यति भन्दै मेरो भ्लग, ढोरपाटन भ्लग चाहिँ म यहीँ इन्ड हुन्छ। Like, subscribe and share. See in the next vlog. Next चाहिँ फोक्सुन्डो हुनसक्छ।